त्यही पनि मायाको चिना। हेलो साथीहरू, सेवा अनि नमस्ते भन्दै आज फेरि नयाँ भिडियो लिएर म आइसकेको छु। आएको थिएँ। अहिले चाहिँ हामी साथीहरूसँग भेट भएर पनि आइसकेको छौँ। बर्थडे थियो अस्ति नै, अस्ति चाहिँ सेलिब्रेट गर्न नपाएर हामी चाहिँ आज आएको छौँ यहाँ के भन्छ खरायो कटेजमा। अनि खरायो कटेजभित्र चाहिँ यस्तो रहेको छ। अघि नै स्टार्ट गरेको भिडियो चाहिँ के के भयो के के भयो, काचाको कुचु कता बजार हुँदै हुँदै आउनुपर्ने भयो। यहाँभित्र चाहिँ यस्तो रहेछ। के के गर्छौँ, कसो कसो गर्छौँ, यहाँभित्र हुनुहुन्छ हाम्रो टोलीहरू चाहिँ यस्तो रहेछ। अर्डर भएर पनि यहाँ हामी चाहिँ फोटो खिच्न लागेको छौँ। उहाँ चाहिँ हो बर्थडे गर्ल, ह्याप्पी बर्थडे फेरि पनि।
Thank you.
Photoshoot एकछिनमा होला ग्रुपिङ चाहिँ, फोटोको लागि पुरा रेडी। अनि यो पनि दिइहालौँ न गिफ्ट पनि। हजुर किन होइन, यहीँ दिउँ न। फोटो खिचिदिने मान्छे नभएर यहाँ चाहिँ पुरा। यहाँ चाहिँ स्विमिङ पनि खेल्न सकिने रहेछ। यता हुनुहुन्छ हाम्रो दिदी। खरायो कटेज अरे यो चाहिँ।
मैले पनि यता ल्याएको थिइनँ कि, अनि मलाई भन्नु है भनेको।
फेरि पनि ह्याप्पी बर्थडे डियर पवित्रा।
अनि कि साइज चाहिँ हामीले अब अन्दाजले ल्याएको हो।
भएन भने भन, चेन्ज गर्नुपर्छ।
4 6को हो साइज।
36 36, ठिक हो।
त्यति नै।
अनबक्सिङ पनि भइहाल्यो। मायाको चिन्ह सम्हालिराख, ट्राई पनि गर।
सम्हालिराखेको
बर्थडे खाएर पनि हामी चाहिँ निस्केको अवस्था।
दिदी अफिस।
दुई शब्द। बर्थडे खाएर पनि हामी चाहिँ निस्किँदैछौँ। यति बेला चाहिँ बाहिर आइसकेको छौँ। साथीहरू सबैजना निस्किसक्यौँ। खरायो कटेज सबैजना आइदिनु होला। यहाँ पनि खानेकुराहरू एकदम दामी दामी पाउँदो रहेछ भनेर नभन्नु। बाँसको पत्ता चाहिँ एउटा पनि छैन अहिले, खडेरी लागिरहेछ। त्यहाँभित्र चाहिँ खासै धेरै मैले भिडियोहरू बनाइनँ, किनभने गाना बजिरहेको थियो नि त, त्यही भएर भिडियो नबनाई आएँ। अब चाहिँ म डाइरेक्ट फिल्म हेर्न जानेवाला छु फेरि पनि। अवसरै अवसर, बेरोजगारी भएपछि यस्तै हो, डुलेको डुलेकै। चान्स पाउँदाखेरि चाहिँ एकदम धेरै डुल्नु पर्ने हुन्छ। अब म यहाँदेखि डाइरेक्ट जान्छु हलतिर, दादाहरूसँग, दादा बहिनीहरूसँग, अङ्कल फिल्म हेर्नु जानुपर्ने छ। अनि फिल्म के कस्तो छ एकदम धेरै हेर्न मन लागिरहेको छ। दयाहाङको फिल्महरू चाहिँ जस प्रायः राम्रै हुन्छ नि त, त्यही भएर धेरै एक्साइटेड छु।
हो कि?
सिटी।
होइन, अर्को सिटीमा हामी जान्छौँ।
अनि अटिन्छ हौ। हामी चाहिँ यहाँ सफारीमा जान लागेको। कता कता जानुपर्ने, के के गर्नुपर्ने, म कहाँ बस्नु नि, मलाई पनि मिलाएर यतै राख्नु, म अगाडि उल्टो बस्न सक्दिनँ प्लिज।
हाम्रो स्थान त जहिले उपरमा हो। सानो हो मान्छे हो नि सानो।
ला, मेरो फिला त अनि यस्तो भएर के
लु म अगाडि बस्छु। अब त नखानेलाई त के हो तर
मेट्दिनु जोडी।
10 बजे भए पनि म त 9 बजे भए पनि म त रेडी छु।
ए, तिमीहरूकोमा हामी
फेरि पनि अर्को बर्थडेको लागि यहाँ चाहिँ प्लानिङ हुँदैछ, त्यो भिडियो पनि आउने नै छ।
कि त म उ के त्यो हाम्रोमा उ छ क्या, हुक कि के भन्छ छु म।
भरे भेट्यो भने सँगै बा छुट्यो भने आउँ सँगै, नत्र भने ओके ल।
हुन्छ। हुन्छ हुन्छ, ल ल ल ल, बाई। सबैसँग छुटेर पनि हामी चाहिँ म एक्लै भइसकेको छु। म जाँदैछु दोकानमा। पनि हाफ टाइम भइसकेको छ यति बेला चाहिँ। यस्तो बिजोग, 300 रुपियाँ गयो खेरो, एसी चलेन।
मैले झोला नि झोला बनाइ कस्तो है।
हेर्नु पर्दैन।
त्यो च्यानलको नाम के भन्छ फेर अनि मात्रै गरिदिन्छु।
आफ्नै काकाहरूले पनि यसरी हेपेपछि कहाँ हुन्छ हौ?
लट्ठे राख्नुपर्छ। मैले अस्ति गर्नु खोजेको भएन, खै के के माग्छ अहिले।
त्यो सेयर गरेर त्यस्तो देखाएको हौ, युट्युबमा गएर डाइरेक्ट गर्दा मात्रै।
मेरो एकाउन्टको पैसाहरू सबै लगेछु भने। फ्लाइटमा जानु भनेको फ्लाइटै भएको छैन र।
किन अँध्यारो आइरहेछ त?
ल्या बिन्दु रुयो अरे, बिन्दु रुयो अरे। फिल्म पनि सकेर हामी चाहिँ निस्किँदैछौँ। ओइ यता हेर, रुने अनुहार।
रुवाउनु भनेर बनाएको रहेछ नि त यो।
हाँस उठो, हाँस उठो।
म त रमाइलो लाग्यो। लास्टमा हिन्दी जस्तो लाग्यो।
किन कुन कथाले चाहिँ त झन्डै रुइस?
म त हिन्दी फिल्मको जस्तो लाग्यो लास्टमा त। भेट्नु खोजेको जस्तो थियो, यहाँनिर
तिमीहरूलाई फिल्म कस्तो लाग्यो भन्न त?
रमाइलो लाग्यो।
हामी चाहिँ फिल्म हेरेर पनि
मैले हिन्दी सिनहरू पनि दिमागमा याद गरिराखेको थिएँ।
यो चाहिँ रुयो पनि अरे फिल्म हेर्दाखेरि, तर म चाहिँ झन्डै नि दाइ मात्रै रुइनँ।
नानाको पनि अलि
म हाँसिनँ पनि, रुइनँ पनि, केही पनि गरिनँ। के अरे?
त्यो दिमागमा जस्तै स्किन भएछ।
त्यस्तै उयो भएको छ।
तर एउटा कुरा चाहिँ दिमागमा कस्तो राम्रो राम्रो।
अँध्यारो पनि भयो।
यो के हो त्यो?
अब चाहिँ हामी फिल्म हेरेर पनि जाँदैछौँ। दादा र अङ्कलहरू गइसक्नु भयो, हामी तिनजना मात्रै अहिले चाहिँ छौँ। अब आजको भिडियो चाहिँ के कस्तो भयो मलाई नै थाहा छैन।
जस्तो कि अहिले ब्लर भइरहेको छ।
यस्तो अँध्यारो अँध्यारो भइसकेको छ नि त। हामीले इभिनिङ सो हेरेको क्या, इभिनिङ सो। यहाँ माथि हिँडौँ न यतातिर। त्यही भएर उज्यालो उज्यालो पनि आउँदैछ। अब चाहिँ भिडियो यति नै, यतिमै एन्डिङ गर्न चाहन्छु। सबैलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फिल्म चाहिँ ठिकै मात्रै लाग्यो, ठिकै लाग्यो, राम्रै लाग्यो, त्यतिको राम्रै हो भन्दै आजको भिडियो हेरेर यहाँसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा फेरि भेट्नेछु।
मलाई चाहिँ